आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ गर्ने हो।
यो कुन खालको सरकार हो जो जेन्जीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेन्जीले बनाएको सरकार जेन्जीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो?
जेन्जीको रगतबाट, जेन्जीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेन्जीहरूको आवाजहरू यसरी दबाउन पाउँछ?
प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछाड गरेर लछार पछार गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ।
हाम्रो साथीहरू, कैयौँ साथीहरू जिल्लाबाट, घरबाट, अनेक अनेक ठाउँबाट आउँदै थिए, बाटोमा छ अहिले पनि युनिफिकेसनको लागि। यहाँ होलदङ्गा गर्न आएको हो र हामी।
आज छटपटीले बसिरहेको छ त्यो जेलमा, जसले आफ्नो आमाको काग भनेर टाढा गएको थिएन। त्यो जेन्जीहरू जो आज 12-13 वर्षको युवाहरू छ, कतिजना जेलमा कोचारी कोचारी राखेको छ, तछार पछार बनाएर गाडीमा ठेली ठेली जगटामा पक्रेर पछार्दै पछार्दै लगेको छ त्यो चेलीहरूलाई।
जस्ट एउटा आवाज थियो, युनाइटेड हुनुपर्छ, एकजुट हौँ भन्नको लागि पनि सरकारले नदिनुपर्ने, दमन गर्नुपर्ने, हामीलाई चाहिँ युनिफाइड हुनलाई पनि नदिनुपर्ने। कोही एउटा गुटको, कोही अर्को गुटको, कोही पार्टीको जेन्जी अरे जेन्जीको नाममाथि यसरी खेलेर हुन्छ? त्यही भएर जेन्जीहरू भनेको जो सुरुमा आउँदाखेरि जुन आवाज उठाइरहेको थियो त्यही आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो हराउँदै गइरहेको छ, स्वार्थमा मान्छे निस्क्यो। त्यही भएर युनिटी फर्स्ट भनेर हामी आएको।
हामीले त्यहाँ जो हामीले स्वतन्त्रपूर्वक हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूले लछार पछार गरेर लगेको छ। जो उहाँहरू नमान्दा नमान्दै राष्ट्रिय झन्डा भिरेको साथीहरूलाई अनि हातमा कार्ड पक्रिरहेका साथीहरूलाई कार्ड चेताइएको छ, जसले फिल्महरू पक्रिरहेको थियो त्यो चेताइएको छ। अनि जुन राष्ट्रिय झन्डाहरू खोसिएर आज उहाँहरूलाई लछार पछार अनि चेली जुन चेलीहरू हुनुहुन्थ्यो उहाँहरूलाई यति थाहा थिएन होला, जो भाइटिकाको दिन एउटा चेली र माइती हामी खुट्टा ढोगेर एउटा चेलीले माइतीलाई हामी पुजिन्छ, तर त्यो पुज्दै गर्दाखेरि जसले वर्दी लगाएर आएको छ नि उहाँहरूले त्यो सडकमा आइरहँदाखेरि वर्दी लगाइराख्दाखेरि त्यो कुरा भुल्नु हुँदैन थियो कि चेलीमाथि त्यसरी उहाँले हात लगाउनु हुँदैन थियो। त्यसको लागि त चेली पनि थियो होला नि त, थियो कि थिएन त्यहाँ? चेली पनि पुलिसहरू थियो होला नि त। तर किन त्यहाँ पुलिस प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछाड गरेर लछार पछार गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ। आज पुलिस प्रशासनमा हाम्रै साथीहरू अहिले 50-60 जनाभन्दा बढी अहिलेसम्म उठाइरहेका छ। जहाँ सडकमा आएको थिएन उहाँहरू, जुन सडकमा नआएका गाडीमा आइरहेकाहरूलाई पनि रोकी रोकी जसको गोजीमा प्ले कार्ड छ अनि जसको गलामा यो राष्ट्रिय झन्डा छ उनीहरूलाई छानी छानी गाडी त्यहाँ नआइसकेसम्मसम्म उनीहरूले त्यहाँबाट उठाएर लगेको छ। के यही हो न्याय? के यही हो न्याय? म प्रश्न गर्न चाहन्छु हजुरलाई। आज यहाँ तमाम हजुरहरू यहाँ मिडिया हुनुहुन्छ अगाडि, हाम्रो आवाज सायद सुनिरहेको छ होला। जो आजभन्दा अगाडि जेन्जी आन्दोलन जो भाद्र 23 र 24 गतेको हुँदै गर्दा जहाँ उनीहरूले बिना हतियार एउटा आवाज लिएर परिवर्तनको आवाज लिएर उहाँहरू सडकमा उत्रिरहँदाखेरि आज कतिजनाले एउटा देशको लागि बलिदान दिएर शहीद हुनुभएको छ। तर त्यही जो शहीद हुनुभएको छ, जसले आजसम्म पनि जो हस्पिटलको बेडमा रहिरहेको छ उहाँहरूको न्यायको लागि हामीले एउटा एकजुट हुनुपर्छ भनेर युनाइटेडको कुरा गरिरहँदा एकताको कुरा लिएर हामी त्यहाँ उभिरहेका थियौँ। तर त्यहाँ एकताको कुरा गरिरहँदाखेरि त्यहाँ हामीले गुटको कुरा गरेका थिएनौँ, कुनै पनि जुटको कुरा गरेका थिएनौँ। तर हामी सबैजना युनाइटेड भएर एक भएर सबैजना यो पक्ष त्यो पक्ष त्यो सरकार पक्ष जेन्जी पक्ष होइन, कुनै पनि गुटमा होइन, तर हामी सबैजना समान अधिकारले एक भएर एकगुट भएर अघि बढ्नुपर्छ भनेर त्यो एउटा आवाज लिएर हामी हेरिरहँदाखेरि आज त्यहाँ हेर्नु हजुरले देखिसक्नुभयो होला, हाम्रै साथीहरू हेर्नु त्यहाँ मिडियामा देखिराख्नु भएको छ होला, कति मिडियामा देखिराख्नु भएको छ, हजुरले पनि लगाउनु भएको छ होला। त्यहाँ कुन तरिकाले हाम्रो साथीहरूलाई लगिएको छ। अहिलेसम्म पनि जो हामीले निमुखाहरूको आवाज अझै पनि दबाएर राख्ने यो कुन खालको सरकार हो जो जेन्जीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेन्जीले बनाएको सरकार जेन्जीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? प्रश्न गर्न चाहन्छु हजुरलाई। यो आवाज हजुरले यो पठाइराख्नु भएको छ, कति मिडियाबाट गइरहेको छ होला, लाइभ गरिराख्नु भएको छ होला, देशभर यो पुगोस्। अनि हाम्रो सरकार जो जेन्जीले बनाएको सरकार भनेर अहिले सबले चिनिन्छ नि, त्यो सरकारसम्म पनि हाम्रो आवाजहरू पुगेको होस् म यो भन्न चाहन्छु। आज छटपटीले बसिरहेको छ त्यो जेलमा, जसले आफ्नो आमाको काग भनेर टाढा थिएन। त्यो जेन्जीहरू जो आज 12-13 वर्षको युवाहरू छ, कतिजना जेलमा कोचारी कोचारी राखेको छ, चछार पछार बनाएर गाडीमा ठेली ठेली जगटामा पक्रेर पछार्दै पछार्दै लगिएको छ त्यो चेलीहरूलाई। के उहाँले मागेको यही हो? हामीले पाउनुपर्ने न्याय त्यही हो? प्रश्न गर्न चाहन्छु म हजुरहरूलाई। आज धेरैजना हाम्रै चेलीहरू लगेको छ, जसमा 13 वर्षभन्दा मुनिका पनि छौँ र कतिजना मसिना भाइहरू पनि छ, जसको लागि राष्ट्रको आमूल परिवर्तनको लागि एउटा आवाज लिएर न उहाँहरू बोल्नुभएको थियो। यो हेर्नुहोस्, यो प्लेकार्डमा जे लेखिएको छ, यो प्लेकार्डमा जे लेखिएको छ नि, उहाँहरू बोल्नु पनि भएको थिएन, तर यही प्लेकार्ड मार्फत उहाँले देखाएर एउटा शान्तिपूर्ण हामी बसिरहेका थियौँ। तर त्यो बस्ने क्रममा हामी त्यहाँ नआइपुग्दाखेरि नै उहाँले गाडीबाट छान्ने छानी लगेको छ त्यहाँ। के हामी हेरेर बस्छौँ? तर अहिलेसम्म हामी यहाँ छौँ नि, जतिजना लगेको छ नि, आजसम्म हामी शान्ति तरिकाले बसिरहेका थियौँ होला, शान्तिपूर्ण ढङ्गले हामी त्यहाँ मौन भएर बसिरहेका थियौँ होला। तर अब आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुनु बाध्य बनाएको छ। र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन् आज 60-70 भन्दा बढीले पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला। जो गुट र जुट भएर बसिरहेको छ त्यति मात्र छैन होला, उहाँहरू आफ्नो आफ्नो झुन्डामा हुनुहुन्छ, तर त्योभन्दा बाहिर जति हुनुहुन्छ नि उहाँहरू अहिले युनाइटेडको लागि जति आउनुहुन्छ हामीलाई पक्रेर पक्रेर सक्नुहुन्न, जसको लागि एउटा साँचो भावनाले आएको छ नि आफ्नो देश परिवर्तनको लागि। तर त्यो देश परिवर्तनको लागि साँचो आवाज लिएर आउने सायद त्यति 60-70 जना मात्रै होइन, कतिसम्म पक्रेर पक्रेर राख्न सक्छ, जतिलाई मारेर मार्न सक्छ। तर अब हामी यहाँबाट पछि हट्ने छैनौँ, जे कदम चाल्नुपर्ने अब हामी चालेर अगाडि बढ्नेछौँ। यही चेतावनी दिन चाहन्छु हजुरहरूलाई। नमस्कार।
बहिनी, एउटा प्रश्न बहिनी, अहिलेसम्म शान्तिपूर्ण भन्नुभयो, अब देखाउँछु भन्नुभयो, के गर्ने अब? अशान्तिपूर्ण हिंसात्मक आन्दोलन गर्ने?
हामी अशान्ति कदापि पनि गर्न चाहँदैनौँ, तर जुन खालको उहाँहरूले आज गर्नुभएको छ नि, जुन खालको हरकत गर्नुभएको छ नि उहाँले हामी माझमा जहाँ शान्तिपूर्ण बसिरहेका थियौँ, योभन्दा अगाडिको मिडियाहरूमा हजुरले देखिराख्नु भएको छ होला, न कसैले सरकार पक्षले नराम्रो भएका थियो, न कुनै मिडियाले, न कुनै पुलिस प्रशासनलाई हामीले नराम्रो भनेका थियौँ। यति थियो, हाम्रो युनाइटेड हुनुपर्छ, हामी सबजना एकबद्ध ढङ्ग भएर हामी राष्ट्रिय परिवर्तनको लागि हामी हिँड्नुपर्छ भन्दा आज हामीलाई लछार पछार गरेर साथीहरूले लगिएको छ नि। तर यसपछि हामी जे गर्छौँ अबको दिनमा, जबसम्म हाम्रो साथीहरू जतिजनालाई थुनिएको छ त्यतिसम्मको उहाँहरूको रिहाई हुँदैन, तब हामी अर्को कदम चाल्न पनि हामी बाध्य हुनेछौँ। नमस्कार।
तपाईँहरूले प्रशासनको कुरा चाहिँ सुन्दै नसुन्नु पर्ने हो, जे हामीलाई जे मन लाग्छ त्यही गर्दै हिँड्छु भन्ने कि प्रशासनको आग्रह पनि सुन्दिने? प्रशासनले त घुसपैठ हुन्छ, त्यसकारण पनि प्रोटेस्टहरू नगरिदिनु भनेर भनिरहेको अवस्था थियो। प्रशासनको कुरा चाहिँ तपाईँले सुन्नै नहुने हो?
अनुमति नल्याए कि नल्याए?
हाम्रो अनुमति दिनका लागि हामी गएका थियौँ र त्यहाँ उपस्थितिको लागि पनि जानुभएको थियो, तर उहाँले यो हाम्रो शान्तिपूर्ण ढङ्गले हामी गरिरहँदा अनि युनाइटेडको कुरा गरिरहँदाखेरि आज उहाँले त्यहाँ हामीलाई रहन दिनु भएन, त्यसको बदलामा हाम्रो साथीहरू उठाएर लगेको छ।
प्रशासनको आग्रह चाहिँ तपाईँले सुनिदिनु नपर्ने, त्यो आग्रह सुन्दा घुसपैठ हुन्छ भने आग्रह गर्दा तपाईँले अहिले प्रोटेस्ट नगरिदिँदा हुँदैन थियो? त्यो गर्नुपर्ने बाध्यता के हो?
हामीलाई प्रशासनको आवाज नसुनेको भन्दा पनि युनिफिकेसन हुनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँनिर युनिफिकेसन हुनलाई पनि अधिकार नदिनु पर्ने, त्यो हुँदैन नि त। युनिफिकेसन हुनको लागि हो, यहाँनिर कुनै होलदङ्गा गर्नको लागि होइन नि त। त्यही भएर त्यो कुरामा पनि दिनुपर्छ। त्यही भएर हामी त जम्मै भेला त्यहाँनिर न हामीले होलदङ्गा गरेको थियौँ। युनिफिकेसन ओन्ली वान थिङ, भेला हौ है, एकजुट हौ भन्नको लागि पनि सरकारले नदिनुपर्ने, दमन गर्नुपर्ने, हामीलाई चाहिँ युनिफाइड हुनलाई पनि नदिनुपर्ने।
अरू पार्टीहरूलाई पनि त प्रोटेस्ट गर्नु दिएको छैन नि अहिले त।
हामी पार्टीबाट आएका होइनौँ, हामी कुनै पनि पार्टीबाट आएका होइनौँ नि त। हामी त स्वतःस्फूर्त, हामी नेपाली नागरिक हो, जेन्जीहरू हो, स्वतःस्फूर्त आएको हो। न त्यो हाम्रो न सरकारलाई न केही थियो, न केही थियो, न हामीले कसैलाई दबाब दिएका थियौँ, थिएनौँ नि त। युनाइटेड हुनुपर्छ, जस्ट एउटा आवाज थियो, युनाइटेड हुनुपर्छ, एकजुट हौ है भनेका थियौँ।
तपाईँहरू यत्रो 2 महिना चाहिँ कहाँ हराउनु भयो त अनि?
अब हजुर 2 महिना कहाँ हराउनु भयो भन्नुहुन्छ?
आएर तपाईँहरू बोल्नुहुन्छ, 2 महिना चाहिँ कहाँ हराउनु भयो त तपाईँहरू?
अनि अहिलेसम्म यहाँनिर जतिजना आइरहनु भएको छ त्यहाँसम्म हामीले प्रयास गर्दै गर्दा यति भइरहेका छौँ, आउँदै हुनुहुन्छ युनाइटेड हुनको लागि। तर आजसम्म यहाँ आउँदै गर्दा हामीले मात्र होइन, तर हाम्रो बाबा आमाको गभर्मेन्टको नि त यो एउटा जिम्मेवारी हो नि त, होइन र? छोराछोरीले एक ठाउँ, छोराछोरी झुन्ड झुन्ड भएर लड्दैछ भने देशलाई गभर्मेन्टले पनि एक ठाउँमा बनाउने यो चाहिँ गर्नु पर्दैन, गभर्मेन्टको जिम्मेवारी होइन यो कुरा। त्यही भएर हामी गभर्मेन्टलाई अपिल हिजो पनि पठाएका थियौँ। त्यही भएर हामी जस्ट गभर्मेन्टलाई हामीलाई एकजुट बनाइदिनुहोस् भनेर हामीले त्यो हिजो प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ। र त्यति भन्दै गर्दाखेरि हामीलाई यस्तो भयो, फेरि पनि भन्दैछु, 2 महिना कराउनु भयो, हामी यति हुँदैछौँ नि, यहाँ अझै आउँदै हुनुहुन्छ, म भन्दैछु नि हामी आउँदैछौँ। तर यहाँ हामी किन युनाइटेड हुनको लागि आएको भन्दै हुनुहुन्छ होला, आज चाहिँ किन 2 महिना कहाँ हराउनु भएको थियो? अनि यहाँ आउँदैछौँ त हामी, तर आज युनाइटेड यहाँ आवाज मिडियाबाजी गर्नको लागि हामी आएर बोल्नको लागि यहाँनिर प्रोग्रामको लागि यहाँ माइती घर मण्डलामा मात्रै बसेको होइन। तर हामी आज हेर्दै गर्दाखेरि त्यो जो जो शहीद हुनुभएको थियो, घाइतेहरू हुँदै हुनुहुन्थ्यो, साँच्चै यहाँनिर त्यो हामी जेन्जीहरूले मागेको कुराहरू पुरा भएको छ त छैन नि त? साँच्चै भएको छ भन्नुहोस् त हजुरहरू, भएको छ छैन नि त? त्यही भएर एक्लै एक्लै भए, झुन्ड झुन्ड भए, आफू आफू गए, कोही एउटा गुटको, कोही अर्को गुटको, कोही पार्टीको जेन्जी अरे जेन्जीको नाममाथि यसरी खेलेर हुन्छ। त्यही भएर जेन्जीहरू भनेको जो सुरुमा आउँदाखेरि जुन आवाज उठाइरहेको थियो त्यही आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो हराउँदै गइरहेको छ, स्वार्थमा मान्छे निस्क्यो, त्यही भएर युनिटी फर्स्ट भनेर हामी आएको। त्यही भएर मात्रै यहाँ जबरजस्ती हामीलाई यहाँ युनिटीको लागि कुरा उठाउन पनि हामी जबरजस्ती नै भएका हौँ। यति नै हुन्छ आजको लागि, धन्यवाद।
तपाईँहरू युनिटी हुनको लागि एजेन्डा के छ त? के हो एजेन्डा? तपाईँहरूलाई यो एजेन्डामा हामी एकता हुन्छौँ भन्ने त अरूलाई प्रश्न पारिदिनु पर्यो नि।
यो एजेन्डा युनिटी नै एजेन्डा हो क्या सर, युनिटी नै एजेन्डा हो, एकजुटता नै एजेन्डा हो।
एजेन्डाले पो युनिटी हुन्छ त, तपाईँ कस्तो एजेन्डाले युनिटी भन्दै हुनुहुन्छ?
जेन्जीको एजेन्डा हजुरहरू सबैजनालाई थाहा छैन र? आज 47-48 दिन भयो, हजुरहरूलाई साँच्चै अहिले पनि
होइन, एजेन्डा त फेसबुक खुलाउने अनि करप्सन विरुद्ध थियो होइन? अब त्यसपछि सरकारै ढल्यो, नयाँ आइसकेको छ, यसको लागि त तपाईँहरू वार्ता।
हजुर पुरा भयो त त्यो एजेन्डा? हुँदैन तबसम्म शहीदहरूको रगतले साँचो न्याय पाउँदैन, घाइतेहरूको घाउले साँचो न्याय पाउँदैन भनेर हामी जेन्जीहरू एकदम शान्तिपूर्वक स्वतन्त्र रूपमा हामी युनाइटेड हुनको लागि हामी क्याम्पेन गरेर त्यहाँनिर न कुनै हामीसँग हात हतियार थियो, न कुनै होलदङ्गा गरेका थियौँ, न नाराबाजी लगाएर, न सरकारको विरुद्धमा बोलेका थियौँ। हामी जस्ट एउटै कुरा भनिरहेका थियौँ, युनाइटेड हुनुपर्छ भनेर। तर आज हेर्नुहोस्, हाम्रो साथीहरूलाई हजुरले देख्नु भएको होला, हाम्रो साथीहरूलाई लछार पछार गर्दै पुलिसहरूले लगेको छ। हाम्रो छोरी चेलीहरूलाई त एटलिस्ट पुलिसहरूले अलिकति पुरुषहरूले नगर्नुपर्छ। यदि त्यस्तै ठुलो झै झगडा भएको त्यो अलग कुरो, तर त्यहाँनिर बसिरहेको छोरी चेलीहरू लछार पछार गर्दै के यही हो अधिकार? यसरी लानु पाउँछ? हाम्रो छोरी चेलीहरूलाई त्यसरी लानु पाउँछ? हामी जेन्जीहरूले हामी सबजनाको लागि आवाज उठाएको, सरकारको विरुद्धमा बोलेको थियो र हामी सरकारलाई भन्दै थियौँ, बाउआमा भएको सरकार हाम्रो, उहाँहरूले हाम्रो लागि भनेको सरकार भएपछि हामी छोराछोरी एक हुँदै गर्दा सहयोग गर्नुपर्छ कि उहाँहरूलाई बाँड्नुपर्छ? छोराछोरीहरू एक हुँदै गर्दा युनाइटेड हुनुपर्छ भनेर आफ्नो घर छोडेर युनिफिकेसनको लागि आउँदै गर्दा त्यसरी लाँदाखेरि ओह हामी मान्दिनौँ। के यो जेन्जीकै सरकार हो? आज बडो चुनौती उठेको छ, यो जेन्जीकै सरकार हो। जेन्जीबाट, जेन्जीको रगतबाट, जेन्जीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेन्जीहरूको आवाजहरू यसरी दबाउन पाउँछ? सरकारी तौरबाट पाउँछ? हाम्रो साथीहरू, कैयौँ साथीहरू जिल्लाबाट, घरबाट, अनेक अनेक ठाउँबाट आउँदै थिए, बाटोमा छ अहिले पनि युनिफिकेसनको लागि। यहाँ होलदङ्गा गर्न आएको र हामी युनिफिकेसन हुनुपर्छ, राष्ट्रको आवाज उठाउनको लागि युनाइटेड हुनुपर्छ भनेर आएको हामी। अनि त्यसको लागि चाहिँ हामीले यस्तो परिणाम भोग्नुपर्ने? हामी साँच्चैकै यस्तै लागि हो? हामी जेन्जीहरू आन्दोलन गर्दै गर्दा हामी युनिफिकेसन हुनुपर्छ भन्नु नि नपाउनु। त्यही भएर अब हुँदैन यसरी, सरकारले हाम्रो साथीहरूलाई छोड्नु पर्यो। अनि त्यति मात्रै होइन, हामीले प्रधानमन्त्रीज्यूलाई हिजो मात्रै पनि अपिल पेश गरेका थियौँ, हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर। छुटाउनु फुटाउनु होइन, झुन्ड झुन्ड बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने? त्यही भएर हुँदैन।
जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा हुनुपर्छ। यदि होइन भने युनिफाइड गर्नको लागि सरकारले केही गर्दैन अनि हाम्रो साथीहरूले यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ गर्ने हो। त्यही भएर आज हामी यही गर्दैछौँ। हाम्रो युनिफिकेसन क्याम्पेन जबसम्म पुरा हुँदैन जे जे गर्नुपर्छ लाग्ने हो। त्यही भएर यति भन्दै सबजना जो जो हुनुहुन्छ आफ्नो सब कुराहरूलाई छोडेर युनिफाइड हुनुपर्छ देशको लागि भनेर। किनभने युनिफिकेसन किन आज हाम्रो शहीदहरू, हजुर हाम्रो छोराछोरीहरू मरेको होइन त्यहाँनिर, कसको अलग्गै मरेको हो यहाँनिर? चाहे जोसुकैको छोराछोरी मरोस्, जोसुकैको छोराछोरी घाइते होस्, तर हाम्रै त हो नि नेपाली भएको नाताले। त्यही भएर हाम्रो घाइते सरहरू पनि, हाम्रो शहीद परिवारहरू पनि अझै आउँदै हुनुहुन्थ्यो, युनिफिकेसनको लागि आउँदै हुनुहुन्थ्यो। हुँदैन यसरी, अब युनिफिकेसन जसरी हुन्छ हुनैपर्छ। हस्, धन्यवाद।
परिचय भनिदिनु न, परिचय एकचोटि।
मेरो नाम सागर तामाङ, म भोजपुरबाट युनिफिकेसनकै लागि आएको थिएँ। हस्, धन्यवाद।